नेपालको निर्जीवन बीमा व्यवसायमा सम्पत्ति बीमाको दायरा र हिस्सा बढ्दै गएको छ। नियामक निकाय नेपाल बीमा प्राधिकरणको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासमा निर्जीवन बीमा कम्पनीहरूले 3 अर्ब 24 करोड 62 लाख रुपियाँ बराबरको सम्पत्ति बीमा शुल्क आर्जन गरेका छन्, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 20.72% बढी हो। गत आर्थिक वर्षको पहिलो त्रैमासमा यस्तो बीमा शुल्क 2 अर्ब 68 करोड 91 लाख रुपियाँ थियो।
पछिल्ला प्राकृतिक विपत्ति लगायतका विभिन्न घटनाक्रमहरू र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले विभिन्न चाहिँ नि त्यो समस्यामा परेका, प्राकृतिक विपत्तिमा परेकाहरूलाई जुन एउटा प्याकेजको घोषणा गर्छ सहयोगको, त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूले ए विपत्ति पर्दो रहेछ, परेपछि त फेरि अनुदान लिन जानुपर्ने रहेछ, दुःख हुने रहेछ भन्ने किसिमको पनि कुरा बुझ्ने गरेको र बिमा स्कुल कलेज हुँदै व्यावसायिक प्रतिष्ठानहरू हुँदै हरेक मान्छेको दिमागमा एउटा बिमा भन्ने शब्द चाहिँ पुगिसकेको अवस्था भएको हुनाले स्वतःस्फूर्त रूपमा आफै बिमा गर्नुपर्छ भन्ने चलनको सुरुवात पनि भएको छ, गर्न थालिएको छ नेपालमा। तर यसलाई विस्तार गर्नका लागि हामीले धेरै कार्यक्रमहरू अझै गर्न बाँकी छ।
निर्जीवन बीमा कम्पनीहरू व्यवसाय बढाउन हाल सम्पत्ति बीमामा आकर्षित भएका छन्। निर्जीवन बीमामा सम्पत्ति बीमाको हिस्सा मोटर बीमापछि अहिले दोस्रो स्थानमा रहेको छ। प्राधिकरणले लागू गरेको सम्पत्ति बीमा निर्देशन 2080 का व्यवस्थाले समेत यस्तो बीमा बढेको विश्लेषण गरिएको छ।
निर्जीवन बिमामा हाम्रो रेगुलेटरले सम्पत्ति बिमा लेखको निर्देशन 2080 असोजको 16 गते ल्याएपछि त्यसमा केही कुराहरू ट्यारिफहरूमा सिस्टमेटिक अप्रोच लिएको छ। अर्को कुरा के भयो त भन्दाखेरि त ट्यारिफ रेटमा कुनैमा बढेको छ, कुनैमा घटेको छ, तर मेजर इम्प्याक्ट चाहिँ बढेकोले गर्दाखेरि प्रोपर्टी जुन इन्सुरेन्स छ त्यसमा चाहिँ सब्सटेन्सियल ग्रोथै देखिएको छ। गत वर्ष पनि 14-15% ग्रोथ देखिएको थियो, योपल्ट पनि 20-21% ग्रोथ अहिले फर्स्ट क्वार्टरसम्म चाहिँ देखिएको छ। दोस्रो कुरा के हुन्छ भनेदेखि यो प्रोपर्टी इन्सुरेन्समा पहिले चाहिँ आरएसडी एमडिएसटी, आरएसएमडिएसटी चाहिँ जुन अनिवार्य थिएन, अहिले अनिवार्य गरियो। त्यसले गर्दा पनि ट्यारिफमा मान्छेले प्रोपर्टीको बिमा गराउँदा अथवा सम्पत्तिको बिमा गराउँदा बढी तिर्नु पर्यो, त्यो पनि प्रोपर्टी इन्सुरेन्सको रेसियो वृद्धि गर्नलाई कारक भयो। तेस्रो कुरा के भयो त भन्दाखेरि डिस्काउन्ट पहिले 10% थियो, अहिले बिमा प्राधिकरणले 5% तोकिदियो, त्यही नियमले नै नियमन गरिदियो। भनेपछि डिस्काउन्ट कम पाउने बित्तिकै ट्यारिफ अथवा प्रोपर्टी इन्सुरेन्सको प्रिमियम बढ्यो।
जलवायु परिवर्तन, भूकम्प, बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपको बढी जोखिममा रहेको नेपालमा सम्पत्ति बीमाको आवश्यकता र महत्त्व बढ्दै गएको छ। यसबारे आम नागरिकमा चेतना र जागरुकता बढाउन पनि उत्तिकै जरुरी छ।
पछिल्लो 3 वर्षदेखि प्रत्यक्ष रूपमा स्थानीय तहसँग, प्रदेश सरकारभन्दा मुनि स्थानीय तहसँग हरेक वर्ष कार्यक्रम गर्दै आएका छौँ। बिमासँग सम्बन्धित विषयलाई नै लिएर तपाईँहरू आफ्नो नीतिमा बिमालाई समावेश गर्नुहोस्, अनुदान दिनु सट्टा बिमा गर्ने कार्यक्रम ल्याउनुहोस्, उहाँहरूलाई जागरुक गर्नुहोस् भनेर ल्याइरहेका छौँ, गरी पनि रहेका छौँ। यसले ठुलो परिवर्तन ल्याएको हामीले महसुस गरेका छौँ। प्रदेश सरकारसँग हरेक वर्ष हामी 6 प्रदेशसँग अन्तर्क्रिया गर्छौँ सरकारहरूसँग। त्यसैले त्यहाँबाट पनि उहाँहरूले आफ्नो वार्षिक नीतिमा, कतिपय प्रदेशले त बिमा नीति पनि बनाइसक्नु भएको छ, आफ्नो बजेटमा विभिन्न कार्यक्रमहरू ल्याउनु भएको छ, सम्झौता गर्नुभएको छ कम्पनीहरूसँग। त्यसैले यो कार्यक्रम त हामीले गरेको छौँ नि, तर प्राधिकरण अथवा विभिन्न तहका सरकारहरूले गरेर मात्रै यो कार्यक्रम पूर्ण हुँदैन। यसका लागि चाहिँ हामीले के गर्नुपर्छ भने जनता आफै जागरुक हुनुपर्छ।
उच्च जोखिमकै कारण सम्पत्ति बीमालाई अनिवार्य गराउनुपर्ने बहस पनि भइरहेको छ। यो बीमालाई अनिवार्य गराउन सके सम्भाव्य जोखिमको रक्षावरण हुनुका साथै समग्र बीमा व्यवसाय नै सुदृढ बन्न सक्छ।
थोरै पैसाले धेरै कुराको रक्षावरण गर्ने अवस्थामा चाहिँ अनिवार्य गर्नैपर्छ। जसरी यातायात व्यवसायमा अथवा कुनै पनि गाडी अथवा साधन किन्दाखेरि थर्ड पार्टी इन्सुरेन्स अनिवार्य गरे जस्तै सम्पत्तिमा पनि त्यो कन्स्ट्रक्सन फेजदेखि नै बिमा गराउनुपर्छ भन्ने नै म चाहन्छु र गर्नु पनि पर्छ। पहिलो प्रायोरिटीमा नपर्या हो, तर यसलाई कम्पल्सन गरेर बरु गभर्मेन्टले समेत केही सब्सिडी दिएर भए पनि यो गराउनुपर्छ।
चालु आर्थिक वर्षको पहिलो त्रैमासमा सम्पत्ति बीमा लेख सङ्ख्या भने गत वर्षको भन्दा कम छ। गत असोज मसान्तसम्ममा कुल 7,37,930 निर्जीवन बीमा लेख जारी भएका छन्।
जसमध्ये सम्पत्ति बीमा लेख सङ्ख्या 1,28,033वटा रहेका छन्। गत वर्षको सोही अवधिमा यस्तो बीमा लेख सङ्ख्या 1,39,719 रहेको थियो।